प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले विभिन्न पदहरूमा एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। मैले तपाईँहरूलाई विज्ञापन सम्बन्धी भिडियो राखिसकेको छु, तपाईँहरूले विज्ञापन हेर्नु पनि भयो होला। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सहायक चौथो तह र सहायक पाँचौँ तहको पाठ्यक्रम, प्रशासन र लेखातर्फ, त्यस्तै गरी चाहिँ तपाईँहरूले अन्य पदहरूको लागि जस्तै प्राविधिक पद, अधिकृत पद, यसको लागि चाहिँ तपाईँहरूले कसरी डाउनलोड गरेर पढ्न सक्नुहुन्छ त्यो पनि म सबै कुरा सिकाउने छु। यसको मतलब तपाईँहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सबै पाठ्यक्रमहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला र तपाईँहरूले योग्यता, उमेर हद लगायतका कुराहरू बुझ्नको लागि भ्याकेन्सीको भिडियो हेर्नुहोला र सहायक चौथो तहमा फर्म भर्नको लागि प्रिटेस्ट पास भएको सर्टिफिकेट तपाईँहरूसँग अनिवार्य हुनुपर्छ। र तपाईँलाई म सरस्वती पाठ्यक्रमतर्फ लैजान्छु। यो चाहिँ तपाईँहरूको कार्यालय सहायक लेखापाल पद अथवा चाहिँ सहलेखापाल चौथो तहको पाठ्यक्रम हो। यसमा तपाईँहरूको परीक्षा 200 पूर्णाङ्क लिखित र 30 पूर्णाङ्कको इन्टरभ्यू हुन्छ। यसमा तपाईँको फर्स्ट पेपरमा सामान्य ज्ञान र सामाजिक अध्ययन छ, 100 मार्क्सको एक्जाम, 40 पूर्णाङ्क। यो एमसिक्यू बेस्डको 50वटा प्रश्न आउँछ, 2 अङ्क एउटा प्रश्नको, 45 मिनट समय। खासमा प्रिटेस्ट पास भएको हकमा यो लागू नहुनुपर्ने, तर यो वर्ष पाठ्यक्रम चेन्ज गर्न सकेन, किन थाहा छैन। नेपाल टेलिकम सहायक चौथो तहको पनि यही केस थियो। सो चेन्ज नभइसकेपछि तपाईँहरूले यसकै परीक्षा दिनुपर्नेछ। र द्वितीय पत्रमा तपाईँहरूको सेवा सम्बन्धी हुन्छ। यसमा तपाईँहरूको 100 पूर्णाङ्ककै परीक्षा हुन्छ। लिखित 12वटा प्रश्न 5 अङ्क कोटाको र 4वटा प्रश्न 10 अङ्क कोटाको आउँछ। 2 घन्टा 30 मिनटको तपाईँहरूले समय पाउनुहुन्छ र इन्टरभ्यू तपाईँहरूको 30 मार्क्सको हुन्छ। र यसमा पनि अब एमसिक्यू बेस्ड भइसके पछाडि 20% अङ्क काटिने, मिस्टेक एन्सर दिनुभयो भने त्यो त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। र यसमा तपाईँहरूले अरू कुराहरू बुझ्नुपर्ने खासै कुराहरू छैन। अब सरस्वतीमा पाठ्यक्रममै लैजान्छु। अब फर्स्ट पेपरमा सामान्य ज्ञान र सामाजिक अध्ययनमा तपाईँहरूलाई 50वटा प्रश्न आउँछ, जसमा चाहिँ नेपालको भूगोलबाट तपाईँलाई धरातलीय स्वरूपको किसिम र विशेषता, त्यस्तै गरी प्राकृतिक स्रोतको किसिम, उपलब्धि, वर्तमान अवस्था, भौगोलिक विविधता, नेपालमा पाइने हावापानी, होइन, यो सबै पाठ्यक्रमहरू तपाईँको अन्य प्रदेश, सङ्घ सबैतिरको सहायक चौथो पाँचौँ तहसँग मिल्छ है। नेपालको प्राचीन कालदेखि हालसम्मका घटनाक्रम, परिणाम, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यी कुराहरू भए। त्यस्तै गरी चाहिँ तपाईँहरूले विज्ञान, प्रविधि, स्वास्थ्य सम्बन्धी विभिन्न आविष्कारहरू, त्यस्तै गरी चाहिँ सूचना सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, होइन, क्रम विकास, वंशाणु, खाद्य, रोग, पोषण सम्बन्धी, त्यस्तै गरी चाहिँ पारिस्थितिक पद्धति र वातावरण सम्बन्धी छ। यसमा तपाईँको पारिस्थितिक पद्धतिको परिचय, त्यस्तै गरी चाहिँ भूरासायनिक चक्र, दिगो विकास, संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक, आसियान, राष्ट्रिय महत्त्वका सामाजिक आर्थिक, यो तपाईँहरूको वैज्ञानिक, सांस्कृतिक, खेलकुद सम्बन्धी भयो। त्यस्तै गरी चाहिँ करेन्ट अफेयरहरू भयो र राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व र विचारक सम्बन्धी केही व्यक्तिका भनाइहरू, होइन, यस्ता कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई 50वटा प्रश्न आउँछ। द्वितीय पत्रमा तपाईँहरूको सेवा सम्बन्धी छ। सेवा सम्बन्धीमा खण्ड कमा तपाईँहरूलाई 50 अङ्कको आउँछ, जसमा चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरूको प्रशासन र लेखा सबैको लागि सेम हो है। यो सहायक चौथो तहमा प्रशासन लेखा छुट्टा छुट्टै छैन। र यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको जिन्सी तथा लेखा सम्बन्धी छ, नेपालको सरकारी बजेट, लेखा परीक्षणको अर्थ, उद्देश्य, प्रकार, दोहोरो लेखा प्रणाली, त्यस्तै गरी चेकका प्रकार, गौसर र भौचर, राजस्व खर्चको फाँटवारी, बेरोजु फर्चोट, बेरोजु, होइन, वर्तमान जिन्सी तथा सेस्ना सम्बन्धी ज्ञान, सार्वजनिक खरिद सम्बन्धी, जिन्सी व्यवस्थापन, माग फारम, खरिद विधि, प्रत्येक पत्र आदि टपिकहरू राखिदिएको छ यो तपाईँहरूको फर्स्ट खण्डको लागि चाहिँ। त्यस्तै गरी चाहिँ अब द्वितीय खण्ड अथवा चाहिँ खण्ड खमा पनि 50 अङ्कको प्रश्न आउँछ। यसमा तपाईँहरूले पढ्नुपर्ने कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापन सम्बन्धी 30 अङ्क र चाहिँ संविधान र सेवा सम्बन्धी 20 अङ्क छ। अब कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापनमा कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, अभिलेख व्यवस्थापन, सञ्चारको महत्त्व, व्यवस्थापन सूचना प्रणाली, बैठक व्यवस्थापन, सहायक कर्मचारीका गुणहरू, जनसम्पर्क, दर्ता चलानी, सार्वजनिक सेवा, सार्वजनिक बडापत्र, यी टपिकहरू छन्। त्यस्तै गरी चाहिँ संविधान र सेवा सम्बन्धी चाहिँ नेपालको संविधानको तपाईँहरूले भाग 1 देखि भाग 5 सम्म पढ्नुपर्छ। त्यस्तै गरी चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐनको 2045 र नियमावली 2051, त्यस्तै गरी सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064को नियमावली 65, त्यस्तै गरी चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको आर्थिक प्रशासन सम्बन्धी नियमावली 2062 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको कर्मचारी सेवा शर्त सुविधा नियमावली 2069 तपाईँहरूले पढ्नुपर्छ। सो सरस्वती सहायक चौथो तहको प्रशासन र लेखा दुवैको लागि यही पाठ्यक्रम तपाईँहरूले पढ्नुपर्ने हुन्छ र पाठ्यक्रमको पिडिएफको लिङ्क तपाईँहरूले आफै डाउनलोड गर्न सक्नुहुन्छ। म यो भिडियोमा अगाडि तपाईँहरूलाई जानकारी गराइहाल्नेछु। र अब चाहिँ म तपाईँहरूलाई सहायक पाँचौँ तहको प्रशासन र लेखाको लागि प्रशासकीय सहायक लेखापाल पद हो। यो चाहिँ सहायक स्तर प्रथम श्रेणी र खुल्ला र प्रतिस्पर्धाको लागि यसको पनि पाठ्यक्रम हुबहु सेम फर्मेटमै छ है। तपाईँको फर्स्ट पेपरमा चाहिँ जीके एमसिक्यू नै आउने हो।
हैन। तपाईहरुलाई 40 मार्क्सको यो 50 वटा प्रश्न सेम फर्मेट छ, रिटर्नको लागि पनि सेम फर्मेट छ, अन्तर्वार्ताको लागि एउटै छ, सबै कुराहरू एज it is छ। र पाठ्यक्रमको हकमा पनि धेरै कुराहरू तपाईहरुलाई मिल्छ है। जस्तै फर्स्ट पेजमा तपाईहरुको जीकेमा सोध्ने कुराहरू, सामाजिक अध्ययनमा सोध्ने कुराहरू तपाईले हेर्न सक्नुहुन्छ, सेम छ है। अब तपाईहरुको क्वालिफिकेसन पुग्छ भने दुईटैमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा विश्वको इतिहास, नेपालको प्राचीन इतिहास, यो सबै अगाडिकैमा थियो, यो टपिक हैन। तपाईको नेपालको आर्थिक अवस्था, पर्यटन व्यवसाय, यो सबै कुराहरू अगाडिकै थियो। अब यसमा तपाईले चाहिँ अलिकति एक्सटर्नल भनेको त्योभन्दा यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था सम्बन्धी थोरै बढी कुराहरू पढ्नुपर्छ र अन्य टपिकहरू भनेको सबै सेम नै छ। तपाईहरुले सरसर्ती यो हेर्न सक्नुहुन्छ, पाठ्यक्रम डाउनलोड गरेर पढ्नु होला है। आफूलाई आवेदन दिइसके पछाडि पाठ्यक्रम बुझ्नु जरुरी छ। द्वितीय पत्रमा तपाईहरुको लेखाको लागि छुट्टै, प्रशासनको लागि छुट्टै हुन्छ। यो चाहिँ तपाईहरुको के को लागि हो त भन्दाखेरि प्रशासन सेवाको लागि है, यो सामान्य प्रशासनको लागि हो। यहाँ तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ सामान्य प्रशासन समूहको लागि। प्रशासनमा फर्म भर्ने साथीहरूले यो पढ्नुपर्छ। अब यसको खण्ड कमा चाहिँ नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्थामा यी टपिकहरू छ है, तपाईहरुले सरसर्ती हेर्नुहोला। भौगोलिक अवस्था, राजनीतिक भूगोल हैन, हावापानी, नेपालकै सम्बन्धमा यो कुराहरू पढ्नुपर्छ। त्यसै गरी चाहिँ तपाईहरुको संवैधानिक व्यवस्था र सरकार भन्ने टपिक छ। यसमा नेपालको संविधानका विशेषताहरू भए, मौलिक हकको राज्यको निर्देशक सिद्धान्त, राज्य संरचनाको बाँडफाँड, कार्यपालिका, सङ्घीयता, कानुनको अर्थ, कानुनका स्रोत, कानुनी राज्य, लोकतान्त्रिक मूल्य, समावेशीकरण, सुशासन, यो टपिकहरू छ। सहायक चौथो भन्दा केही डिफ्रेन्ट त अलिकति हुने नै भइहाल्यो, टपिकहरू एड हुन्छ है। खण्ड खमा तपाईहरुले पढ्ने भनेको सार्वजनिक सेवा सञ्चालन व्यवस्थापनमा, कार्यालय व्यवस्थापनमा यी टपिकहरू छ। कार्यालय र कार्यालयको व्यवस्थापनको अवधारणा, महत्त्व, अभिलेख व्यवस्थापन, कार्यालय सञ्चार हैन। त्यस्तै गरी चाहिँ अर्को भनेको लेखा प्रणाली र राजस्व प्रशासन भन्ने छ। सरकारी लेखा प्रणाली, सरकारको आर्थिक कार्य प्रणाली हैन, एजेन्सी संस्था, राजस्व प्रशासन यी छन्। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका हैन, सार्वजनिक सेवा बडापत्रको महत्त्व र आवश्यकता, यस्ता कुराहरू छन्। जस खरिदार सुब्बाको भन्दा यस्तो भास्ट चाहिँ बनाएको छैन, नर्मलै छ यो पाठ्यक्रम। त्यस्तै गरी तपाईहरुले अब नेतृत्व हैन, समूह गतिशीलता, समय व्यवस्थापन, त्यस्तै गरी अब यहाँनिर चाहिँ संस्थागत ज्ञान र सेवासँग सम्बन्धित कानुनी व्यवस्थामा यी ऐनहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन, भ्रष्टाचार निवारण, प्राविधिक शिक्षा सिटिभिटीको ऐन भयो हैन। त्यस्तै गरी त्यो सिटिभिटीको पृष्ठभूमि, उद्देश्य, प्राविधिक शिक्षाको चाहिँ आर्थिक कार्य प्रशासन नियमावली, अनि यो चाहिँ कर्मचारी सेवा इम्प्लोइ बाइलाहरू पढ्नुपर्ने हुन्छ। त्यो भयो तपाईहरुको के को लागि भन्दा प्रशासन समूहको लागि। अब तपाईले सहायक पाँचौंको पनि लेखामा फर्म भर्नुहुन्छ भने लेखा समूहको लागि चाहिँ यहाँ तपाईले देखिरहनु भएको छ। प्रशासन अन्तर्गतको लेखा समूहको लागि चाहिँ अब लगभग टपिक त धेरै मिल्छ। अब लेखा भएपछि अब लेखा सम्बन्धी अलिक बढी पढ्नुपर्छ। अब खण्ड कमा तपाईहरुलाई 60 अङ्कको आउने भयो। यसमा चाहिँ लेखा पालनका आधारभूत धारणा र सिद्धान्त भनेको छ। अब लेखाशास्त्र, लेखापालन, लेखापालनको आधारभूत सिद्धान्त, लेखा प्रणालीमा एक कोरो दोहोरो हैन। त्यसै गरी लेखा अभिलेख र लेखा सूचनाको प्रयोजन, त्यसै गरी लेखाका प्रकार, आन्तरिक नियन्त्रण, व्यवस्थापकीय नियन्त्रणका कुराहरू छ। त्यस्तै गरी लेखा अभिलेख तथा आर्थिक प्रतिवेदनमा कार्यालय सञ्चालन स्तरीय लेखा, गोस्वारा अभिलेख, गोस्वारा भौचर, नगदी पुस्तिका, सन्तुलन परीक्षण, नाफा नोक्सान, पुँजी आम्दानी, राजकट्टी हैन, डिप्रिसिएसन सम्बन्धी, बैङ्क हिसाब मिलान, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सम्बन्धी भयो। त्यस्तै गरी चाहिँ लेखा परीक्षणमा लेखा परीक्षणको प्रकार, आन्तरिक लेखा परीक्षणको तरिका, बाह्य आन्तरिक लेखा परीक्षणका सिद्धान्त हैन, लेखा परीक्षणको प्रविधि, भौचिङ, सम्पत्ति दायित्वको छानबिन, मूल्याङ्कन, लेखा कर लेखा परीक्षण, जालसाजी अन्वेषणका लागि फ्रड इन्भेस्टिगेसन, यी टपिक छ। त्यस्तै गरी चाहिँ व्यावसायिक लेखा प्रणालीमा व्यावसायिक लेखाको अवधारणा र लेखाको सम्पादन सिद्धान्त, व्यावसायिक लेखाको उद्देश्य, क्षेत्र तथा कार्य, लेखापालनमा सम्भावित त्रुटि, भौचर हैन, व्यावसायिक लेखा, आय व्यय, कोष प्रवाह, जगेडा, विनिमय संयन्त्र, यी टपिकहरू तपाईँहरूलाई राखिदिएको। त्यस्तै गरी तपाईँहरूको खण्ड खमा 40 अङ्कको आउँछ, यी टपिकहरू पढ्नुपर्ने हुन्छ। तपाईँहरूले सरसर्ती हेर्नुहोला। व्यवस्थापन लेखा, सेवासँग सम्बन्धित कानुनी व्यवस्थाहरू, यी टपिकहरू राखिदिएको छ। अब चाहिँ म तपाईँहरूलाई अन्य पाठ्यक्रमहरू तपाईँले कसरी सजिलैसँग डाउनलोड गर्ने, पिडिएफहरू लिने त्यो सम्बन्धी सिकाउँछु है। धेरै साथीहरूले सोध्नुहुन्छ पिडिएफको लिङ्क दिनु भएर तपाईँले यहीँबाट डाउनलोड गर्ने प्रक्रिया सिकाउँछु, भिडियोलाई हेर्दै गर्नुहोला है त। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले अब यो प्राविधिक शिक्षातर्फको विज्ञापन हो होइन, यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर सर्च गर्नुहोला। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ र यो पहिलोवाला जुन पेज देखिरहनु भएको छ तपाईँले यो वाला, तपाईँले यसमै क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ अनलाइन फर्म सबै कुराहरू यहीँबाट गर्ने हो होइन। अनलाइन फर्म सम्बन्धी भिडियो चाहिन्छ भने भन्नुहोला, म बनाइदिन्छु। यो तिनवटा लाइन छ, यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र तलपट्टि स्क्रोल डाउन गर्नुभयो भने तपाईँले एउटा करियर भन्ने अप्सन देख्नुहुनेछ। करियर भन्ने अप्सनमा ट्याप गर्नुहोला र करियरमा ट्याप गरेपछि थोरै स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ देख्नुहुनेछ curriculum for various permanent position 82/10/23 होइन, 10/23मा खुलेको विज्ञापनको लागि चाहिँ करिकुलम पाठ्यक्रम छ भनेको छ। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेर थोरै स्क्रोल गर्नुभयो भने तपाईँले यहाँ लिस्ट नै देख्नुहुन्छ होला। यहाँनिर तपाईँले हेरिरहनु भएछ मुख्य प्रशिक्षक, उप प्रशासक, वरिष्ठ प्रशासक भनेर सबै लिस्ट नै छ। सो तपाईँले अब कुनमा आवेदन दिनुहुन्छ र कुनको तपाईलाई पाठ्यक्रम चाहिएको छ, सो त्यसमै तपाईले जस्ट क्लिक गर्नुहोला। क्लिक गरेपछि यो खुल्छ। त्यस पछाडि तपाईले यहाँबाट चाहिँ थ्री डटमा क्लिक गरेर यहाँ डाउनलोड गरेर तपाईले चाहिँ सेभ गर्न सक्नुहुनेछ। सो यसरी लिन सक्नुहुन्छ। आशा छ बुझ्नुभयो होला। र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानलमा जोडिएर च्यानललाई सब्सक्राइब गर्नुहोला।